उहाँलाई हेर्न सक्नुहुन्छ, उहाँ पुरै उहाँको यो खुट्टा चल्दैन, यो उहाँको यो खुट्टा चल्दैन है। उहाँ विल चेयरमा हुनुहुन्छ। हात सर हात चलाउनु त हातहरू चल्छ उहाँको, तर यहाँ पेटदेखि तल चाहिँ उहाँको केही पनि चल्दैन। उहाँको मेरुदण्ड भाँचेको थियो। मेरुदण्ड उहाँ ट्रेनिङमा हुनुहुन्थ्यो, ट्रेनिङमा गएर उहाँको मेरुदण्ड भाँच्यो। मेरुदण्ड भाँचिसकेपछि अपरेसन गऱ्यौँ। तर उहाँको मान्छेले के भन्छन् भन्दाखेरि चाहिँ अपरेसन गरेपछि उहाँको खुट्टा चल्न छोड्यो भन्छन्, तर होइन, उहाँ लडेर उहाँको खुट्टा चल्न छोडेको थियो। त्यसैले गर्दाखेरि उहाँको अपरेसन गरियो, बाटो खोलियो र यो रिकभर हुने चान्सेसहरू चाहिँ हुनसक्छ, तर 90% चाहिँ नहोला, किन नसामा दखल परिसकेको छ, तर चान्सेस छ कि यो ठिक हुनसक्छ। बिचरा अब उहाँको, तर उहाँले हिम्मत हार्नु भएन है सर, हिम्मत हार्नु भएन। हजुरले रेगुलर फिजियोथेरापी गर्नु पर्यो, यो आउँछ, आउन सक्ने चान्सेसहरू छ, तर रेगुलर फिजियोथेरापी गर्नु पर्यो। हस्, यहाँ हेर्न सक्छौँ उहाँको फिक्स गरेको छ। उहाँको यो हड्डी फुटेको थियो, यो हड्डी फुटेर नसामा दखल परेको थियो, त्यही भएर उहाँको खुट्टा प्यारालाइसिस भएको छ, खुट्टाहरू चलिरहेको छैन। तर यो अपरेसन गरेर भएको होइन, यो अपरेसनभन्दा पहिले नै उहाँको समस्या भएको हो। सो यहाँ अपरेसन गरेर यहाँ रडहरू हालेको छ, यहाँ रडहरू हालेको छ, यो रडहरू हालेको, रड हाल्नुपर्ने कारण चाहिँ के भन्दाखेरि यहाँ नसा जुन चेपेको छ त्यसको बाटो खोलिदिनलाई हो। तर जुन नसामा एकचोटि, त्यही भएर नसामा एकचोटि दखल परिसकेपछि पर्यो पर्यो, त्यो रिकभर नहुन पनि सक्छ, हुन पनि सक्छ। सो 90% चान्सेस छ कि यो रिकभर नहोला, तर 5-10% चान्सेस छ कि यो रिकभर हुन सक्छ, किनभने बाटो खोलिदिएको छ। हेर्दैछौँ कस्तो हुँदै जान्छ है। यहाँ हेर्न सक्छौँ यो यस्तो हुनुपर्ने, मेरुदण्ड यस्तो हुनुपर्ने, यी यहाँ मेरुदण्डको नसा चेपेको छ, मेरुदण्डको हड्डी फुटेर उहाँ ट्रेनिङमा हुनुहुन्थ्यो, ट्रेनिङमा हड्डी फुटेर चाहिँ उहाँको यो नसामा दखल पर्यो। यो नसामा दखल परेर अपरेसन गरेर यहाँ किल्ला मतलब रडहरू हालेर यो बाटो खोलेको त छ, तर एकचोटि नसामा दखल परिसकेपछि चाहिँ यो रिकभर नहुन पनि सक्छ। 90% रिकभर नहोला, तर 5-10% चान्सेस छ कि कहिलेकाहीँ मिराकल हुनसक्छ। यो चाहिँ राम्ररी फेरि उहाँ चल्न हिँड्न ओर्न सक्नुहुन्छ। त्यसको लागि जिन्दगीभर उहाँले थेरापी गर्नुपर्ने हुन्छ, धेरै टाइम लाग्छ। ओके, हाम्रो सर आउनुभएको छ आज हिमाल फार्मेसीमा। उहाँको चाहिँ 18 महिना भयो होइन, 18 महिना भएको थियो।
हजुर, 18
उहाँको चाहिँ यहाँ उहाँ लडेर भएको ट्रेनिङको सिलसिलामा चाहिँ उहाँको यहाँ लडेर चाहिँ D12 यहाँ मेरुदण्ड भाँचेको थियो।
लडेर ट्रेनिङको सिलसिलामा लडेर।
मेरुदण्ड भाँचेर चाहिँ म MRI पनि देखाइदिउँला। मेरुदण्ड भाँचेर चाहिँ मेरुदण्डको नसामा चाहिँ स्पाइनल कर्डमा चाहिँ दखल परेको थियो, दखल परेको थियो। दखल परिसकेपछि के भयो भन्दाखेरि चाहिँ उहाँको दुइटै खुट्टा अहिले चल्दैन है, दुइटै खुट्टा चल्दैन। अनि उहाँको अपरेसन गरेको हो। अब हामीले अपरेसन गर्नुभन्दा पहिले चाहिँ हामीले के बुझाउँछौँ भन्दाखेरि चाहिँ अपरेसन पछि पनि खुट्टा चल्छ भन्ने जरुरी छैन, नचल्न पनि सक्छ, चान्सेस छ कि खुट्टा चल्न पनि सक्छ, नचल्न पनि सक्छ, भन्न सकिँदैन है। हामीले अपरेसन गर्नुपर्ने कारण चाहिँ किन भन्दाखेरि चाहिँ उहाँको अपरेसन गर्नुपर्ने कारण उहाँको मैले गरे त होइन, अर्कै ठाउँमा गर्नुभएको हो। उहाँको अपरेसन गर्नुपर्ने कारण चाहिँ किन भन्दाखेरि नर्सिङ म्यानेजमेन्टको लागि, जस्तै उहाँलाई सुत्न ओर्न होइन यताउता पल्टिनलाई सजिलो होस् भनेर चाहिँ अपरेसन गरेको नम्बर 1। त्यो गर्ने क्रममा चाहिँ के हुनसक्छ भन्दाखेरि उहाँको पहिला जस्तै खुट्टाहरू चल्ने ओर्ने हुन सक्ने सम्भावना निकै हुनसक्छ। सो त्यो एउटा चान्स लिएको हो। अपरेसनै नगरेको भए त झन् बिजोग हुन्थ्यो, झन् खत्तम हुँदै जान्थ्यो। अपरेसन गरेर चाहिँ हामीले बाटो खोलिदियो भने के हुन्छ भन्दाखेरि हाम्रो उहाँको आशा एउटा के छ भन्दाखेरि चाहिँ आउला कि भन्ने आश हुनसक्छ। कुरा बुझ्नुभयो हजुरले? सो हजुरको अपरेसन गरिसके, अपरेसन गर्नुपर्ने कारण चाहिँ किन भन्दाखेरि चाहिँ हामीले जुन नसालाई दखल परेको छ त्यो नसाको बाटो खोलिदियो भने के हुन्छ भन्दाखेरि चाहिँ हजुरको खुट्टा चाहिँ पहिला जस्तै आउन सक्ने सम्भावना चाहिँ छ। अपरेसनै नगरेको भए त सम्भावना नै थिएन, झन् नराम्रो हुँदै जान सक्थ्यो। तर बाटो खोलिदियो भने के हुन्छ भन्दाखेरि चाहिँ खुट्टाको पावरहरू पहिला जस्तै आउन सक्ने चान्सेसहरू छ। तर त्यो आज आउँदैन, भोलि आउँदैन, त्यो बिस्तारै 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 आउँछ।
समय यति नै भन्ने चाहिँ हुँदैन।
हुँदैन, त्यो ग्यारेन्टी चाहिँ हुँदैन। 1 वर्ष लाग्न सक्छ, 2 वर्ष लाग्न सक्छ, 6 महिना लाग्न सक्छ होइन, 1 वर्ष धेरै धेरै 2 वर्ष, 3 वर्ष, 6 वर्ष लाग्न पनि सक्छ, भन्न सकिँदैन। बुझ्नुभयो नि हजुरले एउटा कुरा त्यो। सो हजुरले गर्नुपर्ने यसमा के हो भन्दाखेरि चाहिँ उहाँले गर्नुपर्ने भनेको फिजियोथेरापी नै हो। हजुरले गर्ने भनेको every day regular physiotherapy गर्दै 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 गएपछि बिस्तारै बिस्तारै आउँदै जान सक्छ। ल, एकचोटि खुट्टा यहाँ देखाउनुहोस् त। अब यो खुट्टा उहाँको अलिकति चलाउनु ओर्न सक्नुहुन्छ। सो यो खुट्टाहरू केही पनि चल्दैन, अलि छोको ओरेको थाहा हुन्छ, छोको ओरेको पनि थाहा हुँदैन।
चल्दैन, चल्दैन, हुँदैन, हुँदैन, हुन्छ,
यहाँ पेटसम्म थाहा हुन्छ, यहाँ पेटसम्म थाहा हुन्छ, यहाँ माथि थाहा हुन्छ होइन, यहाँभन्दा तल चाहिँ केही पनि थाहा छैन, केही पनि चल्दैन।
हुन्छ, केही पनि थाहा हुँदैन, चल्दैन,
दिसा पिसाब रोकेको ओरेको छ,
थाहा हुँदैन, आएको थाहा हुँदैन।
आएको थाहा हुँदैन। अनि के गरेर गर्नुहुन्छ? पाइप लगाउनु भएको छ?
अल्छी आल्छी गर्छ।
ए ओके।
ठिक छ होइन। अब हेरौँ, आशा गरौँ कि उहाँलाई राम्रो होस्। तर अब भर्खर अपरेसन गरेको कति भयो?
18 महिना।
18 महिना भयो। 18 महिना टाइम लाग्छ होइन, 2-3 वर्ष 6 वर्ष पनि लाग्न सक्छ। बिस्तारै बिस्तारै केही सुधार हुँदै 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 आउँछ। तर कम्प्लिटली ठिक नभए पनि बिस्तारै बिस्तारै 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 6 वर्ष होइन गर्दै गर्दै गएपछि हजुरलाई सुधार चाहिँ हुन्छ। तर मेन कुरा के भन्दाखेरि चाहिँ हजुरले रेगुलर फिजियोथेरापी चाहिँ गर्नुपर्ने हुन्छ, रेगुलर एभ्री डे। यो कुराहरू भन्नुभएको थियो होला नि त अपरेसन गर्नुभन्दा अगाडि?
जस्तो हजुर भन्नुभएको, जस्तो हजुरको अनुभवमा चाहिँ सर, जस्तो मेरो केस जुन छ त्यो केसमा चाहिँ हुने चान्सेस कतिको हुन्छ र?
हजुर, यङ पेसेन्टहरूमा अलिक छिटो आउँछ। एउटा भाइको हामीले अपरेसन गर्दाखेरि हामी केएमसीमा आउँदाखेरि लगभग 15 वर्ष 20 वर्ष अगाडि यो कुरा गर्दाखेरि उहाँको यस्तै गरिकन खुट्टाहरू नचल्ने थियो। तर 6 महिनापछि साङ्गामा चाहिँ उहीँ साङ्गा पठाएको थियो हामीले। साङ्गा पठाएर फिजियोथेरापी गरेर 6 महिनापछि हिँडेर आउनु भएको थियो।
सागा त भने दुई महिना त पुग्छ सर।
होइन, टाइम लाग्छ नि, टाइम लाग्छ, टाइम लाग्छ। हजुरको एज कति भयो?
म 38 वर्ष पुग्छु।
38 वर्ष पुग्नुभयो। सो त्यसले गर्दा टाइम लाग्छ। ऊ 18 वर्षको केटा थियो, उसको चाहिँ छिटै आयो होइन, लगभग 1 वर्षमा जे होस् हिँड्न सक्ने भएको थियो।
हजुर,
उसमा चाहिँ यो टेकेर चाहिँ भएको थियो। ल वाकर टेकेर।
वाकर टेकेर।
तर आत्तिनु भएन, बिस्तारै आउँदै जान्छ, आत्तिनु चाहिँ भएन, हिम्मत चाहिँ हार्नु भएन, मेन कुरा